बाइकले पनि के हो, गियर पनि पुरै साह्रो न साह्रो छ हौ। लौ न प्रभु, के भएछ बाइकले धोका दियो नि त हौ। पेट्रोल त छ त, स्टारै हुन्न। त गाइज अब चाहिँ क्रस फायर सोरुमबाट अब हामी मजाले भेटार घुम्न जाँदैछौँ है। एउटा गाडी, दुईवटा बाइक। साँझ साँझ चाहिँ रमाइलो रमाइलो हुँदो रहेछ, चिसो चिसो हुँदो रहेछ, दिउँसो गर्मी भए पनि। र अब हल्का रमाइलो गर्न चाहिँ भेटारतिर चिसो चिसो मौसम खान जाँदैछौँ है हामी चाहिँ। मेरो पछाडि चाहिँ मेरो दुश्मन हुनुहुन्छ, एकदम कट्टर दुश्मन है उहाँ चाहिँ। उहाँ चाहिँ यहीँ धरानको हो, बस मलाई माया गर्नुहुन्छ, मेरो सबै भिडियो पनि हेर्नुहुन्छ, सबै भिडियो हेरेर मलाई त्यस लाइक कमेन्ट गर्नुहुन्छ, त्यही खुसी लाग्छ। हाम्रो त्यहाँ हिरोले चाहिँ पुरै मोबाइलबाट खिच्दैछ। मौसम अहिले पुरै क्लियर भएको छ, अघि दिउँसो पानी परिरहेको थियो, कहीँ निस्किन पाएको थिएन पानी परेको भएर। र पानी परेको पनि ठिक्क छ, मौसम अलिकति गर्मी गर्मी छ, माथितिर चाहिँ चिसो हुन्छ भन्छ। र हामी चिसोको मजा लिनलाई अब भेटारतिर जाँदैछौँ। त्यो अगाडि जोर जोर छ, गाडीमा चाहिँ हाम्रो फिरोज छ, हाम्रो क्लासिक हिल्सको साउ धरानको। अब हामी त्यहाँ गएर अलिकति रमाइलो गर्छौँ। अब धरान आएपछि भनेको हामीले खाने भनेको पोर्कको सेकुवा हो। अघि नै खाइसक्यो मैले त, दुई प्लेट जति त अघि नै खाइसकेको। अब फेरि माथि गएर खाने मजा छुट्टै छ। अब माथिको भ्यू चाहिँ अब माथि गएर देखाइदिन्छु हजुरहरूलाई। सो अब भेटार जानलाई चाहिँ बाटो चाहिँ यही हो है, तपाईँहरू चाहिँ ठ्याक्क चोकबाट सिधाको सिधा जाने। अब तपाईँहरूलाई अलिअलि बाटो पनि देखाइदिन्छु म। अब हामी बाइकमा छौँ, गाडी चाहिँ पछाडि छ। अहिले पसलहरू त्यति साह्रो खुलेको चाहिँ छैन यतातिर पनि, यता पनि दसैँ सकिएको रहेछ, सबैतिर घुम्दै बिजी छन्। यदि तपाईँ क्रस फायर चलाउनुहुन्छ, धरान आउनुहुन्छ भने चाहिँ हाम्रो क्लासिक हिल्स धरानमा चाहिँ छिर्दिनु होला, उहाँ सर्भिस पनि राम्रो पनि छ। धरानको एउटा वान अफ the famous ठाउँ हो होइन क्रस फायर सोरुम पनि। काठमाडौँमा जस्तो तपाईँले देख्नुहुन्छ डिलर भन्दा पनि तपाईँहरूलाई चाहिँ हेड अफिसमा राम्रो हुन्छ। यहाँ पनि जस्तै लाइक हेड अफिस जस्तै हो होइन, धरानको एकलौटी। त यहाँ पनि काम राम्रो हुन्छ। एकचोटि आउनुहोस्, चेक गर्नुहोस् धरान। यदि मेरो सब्सक्राइबर कोही धरानबाट हुनुहुन्छ भने चलाउनुहुन्छ तपाईँ क्रस फायर केही चलाउनुहुन्छ भने चाहिँ सबैले चिनेको पनि हुन्छ, किनभने धरानमा जाने अन्त कुनै ठाउँ छैन, यही एउटा ठाउँ हो। कमेन्ट गरिदिनु होला धरानमा तपाईँलाई सर्भिस कस्तो लाग्छ होइन, अरूले पनि घुम्न आउँदाखेरि बुझोस् कि धरानमा सर्भिस राम्रो छ भनेर। यो जुन यो हामी बाटो गइरहेछौँ, यो भ्यू पोइन्ट जान्छौँ हामी। भ्यू पोइन्टमा चाहिँ अलिक चिसो छ, तपाईँ जो रुम लिएर बस्ने भए चाहिँ तलभन्दा यो भ्यू पोइन्टमा आएर बसेको चाहिँ राम्रो होइन त। भ्यू पोइन्टमा चाहिँ अलिक शीतल हुँदो रहेछ जङ्गलको बिचमा भएर। र गाइज अब म मात्रै अगाडि छौँ है, गाडी पछाडि छ। अब पायो भने चाहिँ टक्क लाएर माथि पम्पमा एकचोटि हेर्छु पेट्रोल छ भने चाहिँ पेट्रोल अहिले फुल गराउनुपर्छ। अहिले दसैँ भर्खर सिधै गयो, ट्याङ्कर भर्खर भर्खर आउँदैछ। अनि भोलिको चाहिँ अब नेक्स्ट एपिसोडमा चाहिँ तपाईँलाई अब अहिले जति भेटारको देखाउँछु, त्यसपछि फेरि आउँछ झापा जाँदैछु म। झापामा एउटा भाइ पनि भेट्छु, त्यहाँबाट झापामा भेटेर चाहिँ अनि अर्को भिडियोमा तपाईँले हेर्न सक्नुहुनेछ झापाको चाहिँ। डिजेल मात्रै छ त हौ, पेट्रोल हुनुपर्ने, पहिला त पेट्रोल यहीँ हालेको छु। मेरो फर्स्ट राइड धरानै यहीँबाट सुरु भएको थियो, मेरो फर्स्ट धरान राइडै यहीँबाट भएको। यहाँ चाहिँ पुरै चिसो, आनन्द, काठमाडौँभन्दा पनि चिसो आउँछ फेरि गाइज। गाइज अब हामी लगभग लगभग भेटार पुग्नु लागिरहेछ है। यहाँको मौसम हेर्नुहोस्, यति रमाइलो कि यति रमाइलो, टक्क जता हेऱ्यो उता जङ्गल है, हेरिरहँ जस्तो ठाउँ छ। चिसो पनि त्यत्तिकै काठमाडौँभन्दा पनि चिसो लाग्न थाल्यो मलाई चाहिँ अहिले चाहिँ।
हाम्रो काठमाडौँमा चाहिँ राति 8 बजेपछि चिसो हुन्छ, यहाँ चाहिँ अहिले चिसो छ है गाइस। सो देख्नुहुन्छ बाटो पनि पुरा मोटोजिपीको कर्नर चाहिँ खतरा, मोटोजिपीमा हान्ने कर्नर जस्तै छ है। मोटोजिपी खेल्न विदेश जानै पर्दैन, काठमाडौँमा पनि पाउँदैन, तर धरान आएपछि चाहिँ भेट्नुहुन्छ। तर यो बाटो पुरै खाली गर्नुपर्छ त्यसको लागि चाहिँ होइन। घाम चाहिँ ठिक्क आँखामा परिरहेको छ अहिले चाहिँ, क्यामेरा पनि परिरहेको होला सायद। क्यामेरा पर्ने बित्तिकै घामले फेरि केही देखिन्न। झन्डै झन्डै अब हामी भेटेर आइपुग्नु लागिसकेका छौँ। 4 बजेर 53 मिनट भएको छ।
हाम्रो छोरो पछाडि पछाडि आउँदैछ।
जोरो चाहिँ पछाडिबाट आउँछ, पछाडि पछाडि जोरो र शुभम चाहिँ हाम्रो धरानकै हो। सो जोरो चाहिँ राखिरहेको छ पछाडि, सो आउँदैछ। हाम्रो गाडी चाहिँ अब चार पाङ्ग्रे चाहिँ सबभन्दा स्लो हुन्छ यस्तो बेला। चार पाङ्ग्रेको चाहिँ अत्तो पत्तो छैन यहाँ अहिले। नेपालको झन्डा ठिक ठिक, we are Nepalese भनेर देखाउनु पऱ्यो न नेपालको झन्डा होइन। त्यो नेपालको झन्डालाई नेपालीहरूले धेरै माया गर्छ होइन। सो गाइस अहिलेसम्म त्यति साह्रो धेरै त खुलेको छैन, माथि चाहिँ कति खुलेको छ अब थाहा भएन, किनभने पुज्नेसम्म त प्रायः सबै बन्द नै हुन्छ, खुल्ने ठाउँहरू चाहिँ खुल्छ। यति माथि खुल्छ कि खुल्दैन। सो पिस यहाँबाट भ्यू हेर्नुहोस् है, यस्तो मजाको भ्यू देखिन्छ होइन। हाम्रो भ्यू पोइन्टको भ्यू त भइहाल्यो, यो चाहिँ जङ्गल भ्यू है गाइस। अनि जुन
मौसम पनि सफा छ।
हाम्रो नेपाल चोकको जस्तो बाटो देखिन्छ, अब यो यहाँबाट चाहिँ देखिन्छ है गाइस। हामी आएको बाटोहरू मजाले हेर्नुहोस् है, हामी आएको जति नै बाटो छ यहाँबाट मजाले देखिन्छ। हाम्रो गाडी हो क्या हो त्यो? होइन क्या हो, यो तल फर्किरहेको हो, यो त माथि आउने होइन हामी, खोइ त गाडी देखिन्न त हौ।
होइन, अँ
सो हामी यही वेबाट आएको है गाइस, यहाँबाट चढेर यस्तो घुमेर अहिले यहाँ आइपुगेको।
ऊ पर चाहिँ देख्नु भएको होला खोला होइन, त्यो सप्तकोशी हो।
त्यो खोला जुन देख्नु भएको छ त्यो लामो, त्यो ठ्याक्क अहिले त्यो लाइटिङको ठ्याक्कै तल छ।
त्यो चाहिँ सप्तकोशी।
अब यसमा त क्याप्चर त्यति हुँदैन लङ डिस्टेन्समा। सो यस्तो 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 देख्नु भएको छ नि, त्यो चाहिँ खोला हो है।
कोशी हो, सप्तकोशी।
त्यही हो कोशी ब्यारेक भनेको त्यही हो, सप्तकोशी कोशी ब्यारेक भनेको त्यही हो।
अँ सप्तकोशी के को खोला, कोशी भन्छ त्यसलाई, के को खोला।
लगाइ अब एकछिन हामी यहाँ गाडीलाई कुर्छौँ। अब भेटार पनि धेरै टाढा छैन,
हाम्रो
भेडेटार भने यहाँ तपाईँले बोर्ड पनि आइसकेको छ, देख्न सक्नुहुनेछ है। गाडी अगाडि गइसकेको छ जम,
ऊ अगाडि छ गाडी।
गाडी त रोकेर बसिरहेको रहेछ। हामी त यता गाडी हेरेर बसिरहेको, उता गाडी रोकेर बसिरहेको छ। यस्तो पनि हुन्छ कमेडी यार कहिलेकाहीँ। भेडेटार भनेर तपाईँले बोर्ड देख्न सक्नुहुन्छ। हाम्रो गाडी यहाँ आइपुगिसकेर चाहिँ हामी चाहिँ गाडी आएको छैन कुरेर बसिरहेको। सो गाडीमा बसेर थकाइ लाएर सबैजना उत्रेको अवस्था, गाडीबाट उत्रेको अवस्था हो यो। हामी चाहिँ गाडी आएको छैन तल हेरेर बसिरहेको थियो। हेर्दा हेर्दै खाल्टोतिर ल्याम्मै छिर्यो। गाडीको एउटा फाइदा चाहिँ त्यही हो, मान्छेलाई चाहिँ केही हुँदैन नै खाल्टोमा छिरे पनि। यहाँबाट चाहिँ भ्यू चाहिँ दामी। फोटोसोटो खिच्नु छ भने त तपाईँ ठ्याक्कै यो भेडेटारको बोर्डको अगाडि आएर च्याट्ट खिच्ने। प्रायः सबैजना यहीँ बसेर फोटो खिच्छन्। ठ्याक्कै हेर्दा हेर्दै गाडी एउटा छिर्यो। अब गाडी उठाउनु जाने हो क्या, हेर्दा हेर्दै छिर्यो त तल, गएर उठाइदिने हो कि छर्लक्क चार पाँचजना मिलेर तान्ने हो कि नेको के गर्नु, निस्किसकेछ लत्तै छिर्यो। अब निस्किसक्यो भयो। अब हामी पनि निकाल्न जानु लागेको थिएँ होइन, सट्ट अब त्यहाँ
ज्वरो आएको पहिला आएको पहिला ए।
युनिटी बम भइसकेछ। सो गाडी निस्क्यो गाइज। सो गाइज अब हामी भेडेटार आइपुगिसकेको छौँ होइन। त्यो माथिकोबाट मात्रै क्लिप निकालेर निकाल न। सो भेडेटार आएँ, अब हामी यहीँ खाने हो होइन, चट्ट पारामा। भेडेटार बजार, भेडेटारको चोक चाहिँ यही हो गाइज। आजकल चोक चोक साह्रै फेमस भएको छ होइन, भेडेटार चोक है, भेडेटार चोक ठ्याक्कै यहाँ शालिग देख्नुहुन्छ, यही हो भेडेटार चोक भनेको। अब यताबाट गयो भने तपाईँ यहाँ एउटा झर्ना छ। सो अब हाम्रो ज्वरो
चिङ्गु दाई सब्सक्राइब टु चिङ्गु दाई, चिङ्गु दाईको च्यानल
सब्सक्राइब मलाई अनि ज्वरोलाई पनि सब्सक्राइब है, माया माया देखाइदिनु धेरै धेरै होइन।
सब्सक्राइब गरिदिउँ,
1K पुगिसकेको छ, मेरो भर्खर 200 छ होइन, केही छैन, बिस्तारै 1K पुग्छ होइन, टेन्सन छैन।
1K पुऱ्याइदिउँ है हाम्रो चिङ्गु दाईको नि।
मात्र 1K।
Day 2 है। अब हामी यहाँ धरानबाट निस्केर झापा जाँदैछौँ। अयानहरू हिजो बेलुका आएको, अयान र मोटो फ्रिक होइन, चट्ट हिजो बेलुका आइपुगेको थियो। अब हामी 2बाट 4 भएछौँ, बाइक 3टा। सो अनि अब हामीलाई अब यहाँ बाटो थाहा छैन, सो मेरो दुश्मन हुनुहुन्छ पछाडि है बाटोको लागि। हामी थाहा नभएपछि त एकजना थाहा पाउने बाटो थाहा हुने मान्छे त बोकेर हिँड्नु पऱ्यो। सो गइन्छ, अब त्यहाँ को को भेटिन्छ, भेटेर फोन गरेर तपाईँहरूलाई देखाइहाल्छु। सो अब अहिले चाहिँ हामी चाहिँ होटलबाट निस्क्यौँ।
म त निस्केको रहेछ। अनि यत्रो बाइकै गरम छ, यो मोटेलाई हाल्नुपर्छ होइन। हिजोको जस्तो हाल्ने होइन मैले।
Let's go. हामी बसेको चाहिँ यहीँ है, होटल कञ्चनजङ्घा। अब हामी यताबाट जान्छौँ झापाको लागि। अब झापामा चाहिँ अब कतिजना भेट्छ हेरौँ, 2-3 जना भेट्ने प्लान छ। को को भेटिन्छ को को भेटिँदैन अपकमिङमा। अब यहाँ फेरि के घुमेन, के भयो
यो घुमेको
घुमेन,
घुम्यो भने यो चाहिँ
टाइट गर्न हो यसरी। ल यता टाइट भयो, यसलाई टाइट गर्न, मुनिको यो टाइट गर्न।
Messing with my head again. You had your heart set on me, but these feels, they come and go, and they come so easily. Tell me what it is about you that I can't forget. But you're breaking down my walls again, just to set me free. Why do I, baby, why do I love the way you always, always leave me? Why do I, baby, why do I love the touch but never love the feeling? Why do I, baby, why do I love the way you always, always leave me? Why do I, baby, why do I love the touch but never love the feeling?
Guys पानी पर्दैछ है, एकछिन रोक्छौँ अब हामी, लास्टै पानी परेछ। गाइस एकैछिनमा पानी पऱ्यो, एकैछिनमा घाम लाग्छ है। अहिले चाहिँ यहाँको मौसम त्यस्तो रहेछ, एकचोटि भिजिहाल्यो, फेरि अब कहाँ गएर भिजिने थाहा छैन। र अब हामी अब इटरी पुग्न आँटेछौँ। र गाइस हामी चाहिँ चोकतिर इटरीको चोकतिर है अहिले चाहिँ। सो अब यहाँबाट फोन चाहिँ गर्नुपर्ने छ। इटरीको चोक नेपालको झन्डा फरफराइरहेछ है। अहिले हामी इटरीमा छौँ है। इटरी आउँदाखेरि त कलङ्की जस्तो पो लाग्न थाल्यो त हौ। चट्ट जता हेऱ्यो उतै जाम। एउटा गोल्ड डिगर प्र्याङ्क गरेर चाहिँ मलाई यता यतैतिर गरे जस्तो लाग्यो। अब त एउटा गोल्ड डिगरको लागि प्र्याङ्क गरेको थिएँ क्या केटीलाई, यतैतिर जस्तो लाग्यो यसो रुखहरू हेर्दा। पहिला हेरेको थिएँ मैले युट्युबमा, ठाउँ हेर्दा उस्तै उस्तै लाग्यो, तर लास्ट जाम रहेछ यता है। सो गाइज अब हामी दमक पुग्न 1 किलोमिटर बाँकी छ। ज्वरोको चाहिँ चेन टाइट गरेको लास्टै लुज भएर अब एउटा मोबिल फेर्नुपर्ने, यहाँ अलिक मोबिल महँगो भनेछ। सर्भो मोबिलकै 800 रुपियाँ भन्छ, अनि कहाँ तिर्नु हौ 800 रुपियाँ त होइन गाइज। अब अन्त एकचोटि बुझिन्छ। चेन लक एउटा पनि फेर्ने बेला भएको छ यो बाइककोमा चाहिँ।
सर्भिस हो।
माथि हेरौँ,
Wait a minute. Who are you?
जाने भए नजाने अब। होइन, फ्याटी नजाने भन्न थाल्यो म अस्ति।
माथि हेरौँ, बजाज सर्भिस सेन्टर माथि छ अरे। अब चेन लक एउटा किन्नु पऱ्यो, अनि त्यसपछि के हो नि, त्यसपछि चाहिँ देखाउँला तपाईँहरूलाई।
त्यसपछि एउटा बाइक पनि किन्नु पर्यो।
अयान के छ त?
ठिक छ दाइ। मामा टिका कहिले लगाइदिने?
अब मामा खै, मामा त मेरो मामा त यहाँ छ त होइन, मामाले टिका लगाए भान्जाले लाउनु पऱ्यो न।
त्यो मामा कान्छो मामा हुन्छ त, त्यसो मामा हुन्छ त।
ल ल ल। सो हामी चाहिँ दमक आइपुगेको, दमक। अब यो आकाशे पुलनिर बसिरहेको भनेको थिएँ, आकाशे पुल त यही हो। सो अब यहीँ पार्क गरौँ होइन। कुर्दा कुर्दा हाम्रो 55 52 पनि आइपुग्यो होइन। अब खाना खाना यता लिएर जाऊँ भनेको घरै जाने भन्छ। सो ठिकै छ, घरै खाना पकाएर खाउँला हामी आफै आफै मिलिमिली। अब हामी चाहिँ मासु चाहिँ किन्नुपर्ने छ पहिला। सो गाइज हामी त आइपुग्यो त सुगा घरमा होइन, चट्टपारामा।
त्यहाँ चोकबाट दमकबाट।
हेरेको दमक चोकबाट ठ्याक्कै 10 किलोमिटर रहेछ है केटा।
ए 10 मिनट आइपुग्यो नि।
मासु किन्ने ठाउँमा रोक है भनेको, यसलाई कहीँ रोकेन त।
यहीँ छँदैछ।
सो गाइज अब हामी चाहिँ पुलतिर घुम्न जाँदैछौँ है। सुगाले आफ्नो बाइकलाई हुइली खाने ठाउँ लाँदैछ हामीलाई। हामी एउटा बाइकमा 3जना, विथ सुगाको बहिनी, अनि म चाहिँ ज्वरोको बाइक चलाउँदैछु अहिले।
Staying up when I go out, you gotta know I'm all yours. But when I say, what's that about? You start slurring your words. Tell me why you have to seem so distant when I'm holding you. Your fingertips are drifting away, and I fucking love how it hurts. Why do I, baby, why do I love the way you always, always leave me? Why do I, baby, why do I love the touch but never love the feeling? Why do I, baby, why do I love the way you always, always leave me?
So guys अब राति भयो होइन, अब सुगाको घरबाट हामीलाई बाइकले जान दिनु भएछ। अब उसको भरमा आएछ होइन, के गर्नु अब उयो नभयो भने के कुर्नु भनेर अब हामी चाहिँ ब्याक टु इटरी नै फर्किँदैछौँ। डे 4 धरान, डे 3 को चाहिँ कुनै भिडियो नआउने भयो है गाइज, किन भन्दा डे 3मा पानी परेको परै, सो कहीँ पनि निस्किनु पाएन। सो डे 4 अब धरानबाट हामी इटरीमा छौँ होइन, इटरी बसेको थियौँ। हिजो इटरीमा अर्कै फर्किने हिजो थियो, सो पानी परेर हामी फर्किन पाएन। सो गुड मर्निङ सबैलाई, एक इन्ट्रो त बन्छ है म हजुरहरूको प्यारो सिङ्गु बज्राचार्य। सो अब हामी चाहिँ इटरीबाट निस्केछौँ। आज पानी मौसम चाहिँ खराबै छ, सो कहाँनिर पानी पर्छ थाहा छैन। हामी तिनजना तिनवटा बाइकमा हामी मजाले अब हिँड्दैछौँ। अब हेरौँ कहाँसम्म साथ दिन्छ मौसमले आज। यस इटरी पानी परेर इटरी पनि चिसचिसै भएछ। सो गाडी ओहो तल त गाडी त ल्याम्मै छिरेछ नि त।
गाडी त ल्याम्मै छिरेछ त त्यहाँ सब भत्केछ पानी परेर। अब केटाहरू त रन्साउने भयो। हामी पनि केही कम होइन गाई, सँगसँगै जानुपर्छ। सो अब हामी यहाँबाट हिँडिसकेका छौँ, हिँडेर अब कहाँ मजाले जाने हो होइन आज। बाँकी बिस्तारै तपाईँहरूलाई म भिडियो बनाउँदै देखाउँदै गरौँला। देख्नुभयो गाडी कस्तो ठाउँमा फसेछ, कि राख्दा राख्दै त्यो पानी परेर भाँसेको पनि हुनसक्छ है। रातभरि पानी पनि परेन। इटहरीमा त बवाल मच्छर लाग्दो रहेछ अहिले पनि। पोल ढलेर एनसेलको टावर पनि छैन अहिले हाम्रो मोबाइलमा। एनसेलको पोल पनि ढलेछ क्या अरे, टावर पनि छैन। आमा पानी परेर यहाँ ल बिजोग छ सबको, पुरै गाडी साडी सब डुबानमा, घर पनि तुफानमा, गाह्रो छ। खाना भयो घरबाट सबै पानी निकाल्दैछन् है। इटहरी चाहिँ पानी परेपछि यस्तो 2-4 दिन पानी पऱ्यो भने चाहिँ पुरै डुबानमै हुने रहेछ। टिकटकमा पनि हेर्नुभयो होला तपाईँले होइन कस्तो हुन्छ भनेर, धेरैले राखेको रहेछ। तर आफू त निस्किनै पाएन पानी परेको भएर, त्यो थाहा भएन। मैले पनि टिकटकबाट थाहा पाएको हौ। अनि एनसेलको टावर चाहिँ झरेछ, झरेर हाम्रो एनसेलको टावरै छैन मोबाइलमा, कतिले फोन गरेर आएको होला। त्यो अब हामी चाहिँ बिस्तारै लम्किन्छौँ, बिस्तारै तपाईँहरूलाई म भिडियो बनाउँदै देखाउँदै गर्छु। गाइज अब गुडवाला मर्निङ तपाईँहरूलाई। यो ब्याक टु केटिएम आउँदैछ अहिले चाहिँ म, बाँकी बिस्तारै फुटेजहरू तपाईँहरूलाई देखाउँदै जान्छु। तर यतातिर त मास्क लाउनेहरू धेरै कम नै छन्, छन् त छन् होइन, तर कम छन्। राइट साइड बालिरहेछ, देखिरहेछ मैले पनि। त्यो केटाहरू त कहाँ पुगेछ म बोल्दा बोल्दै होइन। होन्डा सोरुम त यति बिहानै खोली पनि सकेको छ हौ, कति छिटो खोल्छ हौ यहाँ त। आमामा काठमाडौँ भए त 10 बजी 9 बजीको खुल्दैन। त्यो अहिले भर्खर यहाँ 8:48 हुँदैछ। ब्याट्रीवाला टेम्पो पनि बडो गुड छ। इलेक्ट्रिक भेहिकल, इटहरीमा इलेक्ट्रिक भेहिकल्स त धेरै राम्रो गरेर आएर रहेछ। त्यो गाई चाहिँ अब बाटोमा त धेरै के देखाउनु, बिस्तारै अरू देखाउँदै गर्छु। Take care guys. Guys यो चाहिँ इटहरीको भाटभटेनी है, सबभन्दा अहिलेसम्मको ठुलो भाटभटेनी। ओ गजब रहेछ त, आमामा बाहिरको त स्पेस पनि खतरा। अब भित्र त के जानु होइन, फर्किनु लागेको थियो। अहिले फेरि यहाँ भित्र घुम्न थाल्यो भने अहिले फेरि चट्ट पारामा फेरि घर जान ढिलो हुन्छ, पानीले टिप्छ। खतरा रहेछ नि त भाटभटेनी यहाँ। अहिलेसम्मको सबभन्दा ठुलो भन्छ, सबभन्दै हो रहेछ। भित्र नछिरे पनि बाहिरबाट पनि भाटभटेनी देखियो। म यो बाटो आएको, पछाडिको बाटो आएको गएको भए चाहिँ यो भाटभटेनी पनि हेर्न पाइन्थ्यो। गाइज अब फर्किनेहरू धेरै छन् है, अहिले बाटो पनि अलि प्याकै छ। मलाई चाहिँ ठिकै भयो, गर्मी भएको भए मलाई साह्रै गाह्रो हुन्थ्यो। अहिले चिसो मौसममा निस्किन पाएँ त। 6 बजे निस्कौँला भनेर सोधेको, निन्द्राले छोडे पो। रातभरि मच्छरले काटेर सुत्न पाएन। सो मैले राखेको थिएँ होइन, एउटा डायलग होइन, जिन्दगी जस्तो सुकै होस् तर स्माइल चाहिँ किलर हुनुपर्छ कि। कतिजनाले हेर्नुभयो होला, कतिजनाले हेर्नु भएन होला, त्यो बिस्तारै आउँछ। अब भ्लगमा पनि मैले बोलेको पनि आउँछ। कसो गाइस, सबै जस्तावाला घरहरू सबै पानीले डुबान भइरहेको छ। कहीँ कस्तो छ, कहीँ कस्तो छ। बाटो चाहिँ अब सिधाको सिधै हो, इटहरीको बाटो त होइन, सबलाई थाहा नै छ। गाडीहरू त मक्खन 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 गुडिरहेको छ। फर्किने पनि त्यत्तिकै छ, आउने पनि त्यत्तिकै छ। अब आफै पसल पुग्नु छ, ए पसल पुग्नु छ अरे, घर पुग्नु छ। सरी, त्यो हाट नभएको चिल्लो कहिले कहीँ कता कता लडबडिन्छ लडबडिन्छ हौ। त्यो धरान आएर धरानी जस्तै बोल्ने बानी हुँदो रहेछ है सबसँग बोलेपछि। प्याजको गोदाम पानी परेर घर डुबान भएको अवस्था हेर्न सक्नुहुन्छ है। पानी हेर्नुहोस् न, पानी त पुरै यो पसल छेउमा सबैतिर। ल हेर्नुहोस् है गाई, ल माछा मार्दैछन्। अब पसल पसलमा जाने स्थिति छैन, जाल हालेर पुरै माछा हाल्दैछन्, माछा आउँछ कि भनेर। आम्मा, जता हेऱ्यो उतै इटहरी यस्तो छ हालत। त्यही भएर भन्छ रहेछ इटहरीमा मान्छे किन यस्तो हुन्छ भनेको त यस्तो हुँदो रहेछ। पानी पऱ्यो भने त तिनीहरूमा 6 किलोमिटर ठुल्ठुला बिल्डिङहरूलाई चाहिँ केही मतलबै भएन होइन, थैलो बिगाएर बनाएका हुन्छन्।